हेरिसक्नु भएको छ। कार्यक्रमका अतिथि पार्टीको केन्द्रीय सल्लाहकार परिषदका सदस्य कमरेड हिरा सार्की, तिमी कता बाहिर निस्किनु हो क्या? अनि कार्यक्रमका अतिथि पार्टीको प्रदेश कमिटीका उपसचिव कमरेड नरबहादुर विक, जिल्ला कमिटीका उपाध्यक्ष कमरेड जनक अवस्थी, प्रदेश कमिटीका सदस्य कमरेडहरू, यहाँ उपस्थित जिल्ला कमिटीका सम्पूर्ण सदस्य कमरेडहरू, विभिन्न जनसङ्गठनका नेता कमरेडहरू र यस प्रशिक्षण यो अन्तर्क्रिया यो विषय विचार गोष्ठीमा सहभागी हुन आउनुभएका सम्पूर्ण प्रिय कमरेडहरूमा मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन, लाल सलाम। र यसै सिलसिलामा जननेता कमरेड मदन भण्डारीको 74औं जन्म जयन्तीको यस अवसरमा कमरेड मदनप्रति शब्द श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। कमरेडहरू, यो कार्यक्रमको सुरुमै यहाँ आसन ग्रहण गराउने क्रममा केही कमरेडले उताबाट टिप्पणी गर्नुभयो, कतिको नाम छुट्यो के भयो, अनि आसन ग्रहणमा पनि यो ध्यान दिनु पर्यो भन्ने खालका कुराहरू ध्यानाकर्षण गराएको मैले सुने यहाँ बसेर। र यताबाट अध्यक्ष कमरेडले त्यसको जवाब पनि फर्काउनु भयो। हामी सिक्ने प्रक्रियामा छौँ, ठिक हो, काहीँ कमजोरी हुनसक्छ, त्रुटि हुनसक्छ, हामी सबै सिकिरहेका छौँ। मान्छे कहिले पनि पुरा हुँदैन, पारङ्गत हुँदैन, सिकिरहन्छ, जीवनभरि सिकिरहने हो। मास्टर हामी कहिले बन्न सक्दैनौँ, विद्यार्थी नै हुन्छौँ, हरेक दिन नयाँ नयाँ कुरा सिकिरहेका हुन्छौँ। त्यसो भएर यस्ता चिजहरू एकपल्ट हाम्रो चाहिँ जानकारीमा आइसकेपछि त्यसलाई ग्रहण पनि गर्नुपर्दछ र त्यसपछि त्यो त्रुटि दोहोरिन दिनु हुँदैन। यसमा चाहिँ हामीले सतर्कता अपनाउनुपर्छ। होइन भने कमजोरी हुँदै जाने, गल्ती गर्दै जाने, दोहोरिँदै जाने, त्यसले त्यसो भयो भने सुधार हुँदैन, मान्छे अगाडि बढ्न सक्दैन। जस्तो उदाहरणको लागि म यहीँनिर म यहाँ बसेको छु, मेरो व्यक्तिगत गुनासो त होइन, तर पनि मैले जानकारीको लागि, सुधारको लागि नै भन्न खोजेको के हो भने म पनि यहाँ छु बसेको, आसन ग्रहण गराएको छ, म पार्टीको अहिले केन्द्रीय सल्लाहकार परिषदमा छु, त्यसको सचिवालयमा छु। सचिवालयमा छु भन्ने कुरा नगर कमिटीलाई थाहा छैन जस्तो लाग्दैन, किनभने सम्बोधन भएन त्यो। अनि मैले राज्यको एउटा महत्त्वपूर्ण जिम्मेवारी पनि वहन गरेको छु, प्रदेश प्रमुखको, कर्णाली प्रदेश प्रमुख भएर मैले जिम्मेवारी वहन गरेँ। राजेन्द्र कमरेड यहीँ हुनुहुन्थ्यो, पूर्व मुख्यमन्त्री भनेर सम्बोधन त गरेँ, तर पूर्व प्रदेश प्रमुख भने पनि त हुन्थ्यो नि। यो मैले गुनासो गरे होइन, यो भन्दा के हुन्छ भने उपस्थित कमरेडहरूमा एउटा सकारात्मक सन्देश जान्छ, ए पार्टीमा लागिरह्यो भनेपछि त यस्तो उपलब्धि हुँदो रहेछ, यो पाइँदो रहेछ, यहाँसम्म जान सकिँदो रहेछ। किन म त पार्टीकै तर्फबाट गएको हो नि, व्यक्तिगत गएको त होइन। त पार्टीमा लागिरहँदाखेरि एक न एक दिन अवसर चाहिँ मिल्दो रहेछ भन्ने किसिमको सन्देश जान्छ। त्यसो भएर यस्ता कुराहरू चाहिँ को जानकारी पहिला लिएर सम्बोधन गर्दा के हुन्छ भने मान्छे स्वाभिमानी हुन्छ, उसको स्वाभिमान माथि उठ्छ। स्वाभिमानमा धक्का लाग्यो भने उही अघि प्रतिक्रिया दिनुभयो यहाँ एकजना कमरेडले, उहाँलाई त्यो अलिकति अप्ठ्यारो लागेर नै बोलेका हुन् नि, नत्र बोल्न आवश्यक थिएन। त्यसो भएर यस्ता कुराहरू हामीले सिकिरहनु।